यदि भोलिदेखि संसारका सबै मानिसहरूले एउटै धर्म मान्न थाले भने के त्यसपछि युद्ध रोकिन्छ? सायद हामीमध्ये धेरैको उत्तर हो हुनेछ, रोकिन्छ भन्ने हुनेछ। किनकि धर्मले मानिसलाई जोड्छ भन्ने विश्वास मानव सभ्यता जतिकै पुरानो छ। तर इतिहासले फरक कथा सुनाउँछ। इतिहासमा एउटै धर्म मान्ने मानिसहरू बीच पनि युद्ध भएका छन् र फरक धर्म मान्ने मानिसहरू शताब्दीौँसम्म शान्तिसँग बसेका पनि छन्। त्यसो भए के समस्या धर्म हो वा हामीले सुरुदेखि नै गलत प्रश्न सोधिरहेका छौँ? धर्मका नाममा युद्ध किन हुन्छ? यदि तपाईले एउटै धर्म मान्ने मानिसहरूको बीचमा युद्ध हुँदैन भन्ने कुरा सोच्नुहुन्छ भने तपाई एक्लो हुनुहुन्न। इतिहासमा पनि यही विश्वास गरिएको थियो। सन् 1947मा ब्रिटिस भारत विभाजित भयो र एउटा नयाँ देश जन्मियो, पाकिस्तान। यो देश केवल एउटा नयाँ सीमा थिएन। यदि एउटै धर्म भएका मानिसहरू एउटै देशमा बस्छन् भने सायद उनीहरूलाई कसैले अलग गर्न सक्दैन। तर नक्साले एउटा कुरा लुकाएको थियो। यो एउटै देश थियो, पाकिस्तान र बङ्गलादेश, तर दुई फरक भूभाग, पश्चिम पाकिस्तान र पूर्वी पाकिस्तान, बीचमा पुरै भारत। पश्चिमी र पूर्वी पाकिस्तानको बीचमा भाषा फरक थियो, फरक संस्कृति, फरक दैनिकी, तर एउटै धर्म। सुरुका वर्षहरूमा सबै कुरा ठिकठाक देखिन्थ्यो, जति बेला ब्रिटिस भारतबाट पाकिस्तान विभाजन भएको थियो। एउटै झन्डा, एउटै देश, एउटै विश्वास थियो। तर इतिहास धेरै पटक बन्दुक चलेपछि बदलिँदैन। इतिहास पहिले एउटा प्रश्नबाट बदलिन सुरु हुन्छ। ब्रिटिस भारतबाट पाकिस्तान छुट्टिँदा उनीहरू धर्म परिवर्तन गर्न आएका थिएनन्। उनीहरू देश टुक्र्याउन पनि आएका थिएनन्। उनीहरू एउटा कुरा मात्र भन्दै थिए, खास गरी पूर्वी पाकिस्तानीहरू, हाम्रो भाषा पनि मान्यता पाओस्। सायद यही क्षणमा पहिलो पटक धर्मभन्दा ठुलो अर्को प्रश्न जन्मियो, पहिचानको प्रश्न। र यही प्रश्नले केही वर्षपछि पुरै दक्षिण एसियाको नक्सा बदल्ने थियो। देशहरू एकै दिनमा टुट्दैनन्, उनीहरू पहिले विश्वासमा चर्किन्छन्। पूर्वी पाकिस्तानका मानिसहरू मुस्लिम थिए, तर त्यति मात्रै थिएनन्, उनीहरू बङ्गाली पनि थिए। उनीहरूको आफ्नो भाषा थियो, आफ्नै संस्कृति, आफ्नै इतिहास। सायद यहीँबाट सुरुको विश्वास कमजोर हुन थाल्यो। समय बित्दै गयो, दूरी नक्सामा मात्रै रहेन, निर्णयमा पनि देखिन थाल्यो, अवसरहरूमा पनि र विश्वासमा पनि। अनि सन् 1970 आयो। जनताहरूले आफ्नो निर्णय सुनाए, तर त्यो निर्णय देशलाई अझ नजिक ल्याउन सकेन, बरु देश झन टाढिँदै गयो। संवाद अविश्वासमा बदलियो, विश्वास सङ्कटमा र सङ्कट युद्धमा बदलियो। सन् 1971मा पूर्वी पाकिस्तान बङ्गलादेश बन्यो र यहाँसम्म आइपुग्दा हाम्रो सुरुवाती प्रश्न अझ गहिरो बन्यो। यदि एउटै धर्म एउटा देशलाई एक राख्न सकेन भने के हामीले युद्धलाई गलत तरिकाले बुझिरहेका छौँ? सायद यसको उत्तर खोज्ने हो भने दक्षिण एसियामा मात्रै थिएन, किनकि हजारौं किलोमिटर टाढा इतिहासले यही प्रश्न फेरि सोध्दै थियो। पाकिस्तानको कथा यहीँ सकियो, तर हाम्रो प्रश्न भने सकिएको छैन। यदि एउटै धर्म एक देशलाई एक राख्न पर्याप्त थिएन भने के त्यो पाकिस्तान र बङ्गलादेशको कथा एउटा अपवाद मात्रै थियो, वा इतिहासले यही प्रश्न फेरि पनि सोध्यो? उत्तर खोज्न हामी हजारौं किलोमिटर टाढा युरोप जानुपर्छ। युरोपमा धेरै मानिस क्रिश्चियन थिए, तर युद्ध भयो। फरक धर्मबीच होइन, क्रिश्चियनहरू बीच नै थियो। बाहिरबाट हेर्दा धार्मिक सङ्घर्ष जस्तो देखिन्थ्यो, तर कथा त्यतिमै सकिँदैन। त्यहाँ सत्ताको प्रतिस्पर्धा थियो, राज्यको महत्त्वाकांक्षा थियो, भूमिको प्रश्न थियो र धार्मिक मतभेद पनि थियो। इतिहासले फेरि त्यही कुरा देखायो। युद्धहरू एउटै कारणले सुरु हुँदैनन्, धेरै कारणहरू एउटै समयमा ठोक्किन्छन्। अब हामीसँग दुईवटा कथा छन्, दुई फरक महादेश, दुई फरक इतिहास, तर एउटै ढाँचा। पहिलो कुरा हेर्ने हो भने दुवै कथामा धर्म थियो, तर दुवै कथामा एक्लै धर्म थिएन। सायद यही क्षणदेखि हाम्रो प्रश्न बदलिन्छ। अब प्रश्न यो होइन के धर्मको कारण युद्ध भयो। अब प्रश्न यो हो, युद्धमा धर्मको भूमिका के थियो? किनकि सायद यही प्रश्नले हामीलाई यो सम्पूर्ण कथाको वास्तविक उत्तरतिर लैजान्छ। अब हामीसँग दुईवटा फरक कथा छन्, तर उनीहरूले देखाएको ढाँचा भने एउटै छ। हरेक पटक धर्म देखिन्छ, तर हरेक पटक धर्म एक्लै देखिँदैन। धर्म, भाषा, भूमि, सत्ता, पहिचान। सायद हामीले युद्ध बुझ्ने सबैभन्दा ठुलो गल्ती एउटै कारण खोज्नु हो, किनकि इतिहास एउटै कारणले बदलिँदैन। मानिससँग धेरै पहिचान हुन्छन्। ऊ कुनै परिवारको सदस्य हुन्छ, उसको छुट्टै विशेष भाषा हुन सक्छ, कुनै राष्ट्रको नागरिक हुन्छ र कुनै धर्मको अनुयायी पनि हुन सक्छ। सामान्य समयमा यी सबै पहिचानहरू सँगै बाँच्छन्, तर जब राजनीति, सत्ता, डर वा युद्ध यी पहिचानहरूलाई एक अर्का विरुद्ध उभ्याउँछन्, त्यहीँबाट द्वन्द्व जन्मिन सक्छ। सायद यही कारणले आज पनि हामी संसारका विभिन्न ठाउँमा धर्मसँग जोडिएका द्वन्द्वहरू देख्छौँ, तर हरेक कथाको पछाडि आफ्नै इतिहास हुन्छ, आफ्नै राजनीति हुन्छ, आफ्नै परिस्थिति हुन्छ। त्यसैले कुनै पनि युद्धलाई एउटै वाक्यमा बुझ्न सकिँदैन, किनकि इतिहास सधैँ हामीहरूले सोचेभन्दा जटिल हुन्छ। तर इतिहास यति जटिल हुन्छ भने हामीले वास्तवमा त्यसबाट के सिक्नुपर्छ? सायद हामीले सुरुमा सोधेको प्रश्न अधुरो थियो, किनकि धर्मको नाममा युद्ध किन हुन्छ भन्नुभन्दा पहिले सायद हामीले सोध्नुपर्ने थियो, मानिस युद्ध किन गर्छ? हामीले आज दुई फरक इतिहास हेऱ्यौँ, दुई फरक महादेश, तर दुवैले एउटै कुरा सम्झाए। इतिहास कहिल्यै पनि एउटै कारणले बदलिँदैन। धर्म, भाषा, भूमि, सत्ता, पहिचान। कतिपय युद्धमा धार्मिक मतभेद निर्णायक हुन्छ, कतिपयमा भूमि र सत्ताको प्रश्न हुन्छ र धेरै पटक यी सबै कारणहरू एउटै कठामा मिसिएका हुन्छन्। सायद इतिहासको सबैभन्दा ठुलो पाठ धर्मबारे होइन, निर्णयबारे हो। किनकि निर्णयले देश बदलिन्छ, सीमा बदलिन्छ र कहिलेकाहीँ पुस्तौँसम्म मानिसहरूको भविष्य नै बदलिदिन्छ। त्यसैले अर्को पटक जब तपाईँले धार्मिक युद्ध भन्ने शब्द सुन्नुहुन्छ, सायद तुरुन्त निष्कर्षमा नपुग्नुहोस्, बरु एउटा प्रश्न सोध्नुहोस्, यस युद्धमा, यस लडाइँमा धर्मको भूमिका के थियो र त्यससँगै अरू के के कारणहरू थिए? किनकि इतिहास हामीलाई छिटो उत्तर दिन सिकाउँदैन, उसले सही प्रश्न सोध्न सिकाउँछ।